अभियुक्त देवेन्द्रराज थापालाई ज्यान सम्बन्धी महलको दफा 13 को उपदफा 1 बमोजिम 20 वर्ष कैदको सजाय हुने नै ठहर छ।
दुर्योधन, तैँले जालसाज गरेर मलाई ज्यानमारा बनाएको पाप एक दिन तेरो धुरीबाट गराउनेछ। म तँलाई छोड्दिन। पापी राक्षस, म तँलाई कहिले छोड्दिन। भगवान पशुपतिनाथले पनि तँलाई कहिले माफ गर्ने छैन।
20 वर्षसम्म त ढुङ्गा पनि चुसाइसकेको हुन्छ देवेन्द्र। मेरो नाम पनि दुर्योधन हो। चौडा खेल्न नजाने पनि पासा खेलेको देखेको छु।
कृष्णको ड्याडी, म बाँच्न सक्दिनँ, मलाई एक्लै छोडेर नजानुहोस्। 20 वर्षसम्म म कसरी बाँचु? कृष्णको ड्याडी, मलाई एक्लै छोडेर नजानुहोस्। प्रेम मलाई एक्लै छोडेर नजानुहोस्। म तपाईँ बिना कसरी बाँचु? कृष्णको ड्याडी, मलाई एक्लै छोडेर नजानुहोस्। म कसरी बाँचु? कृष्णको ड्याडी, मलाई एक्लै छोडेर नजानुहोस्।
पाप कहिले कानुनसँग खेल्नेको आखिर यही नतिजा हुन्छ।
दुर्योधन बाबुको जय होस्। हजुरले त मेरो मनले सोचेको कुरा गर्नुभयो। सम्मान त मरेको मान्छेको होइन, जिउँदो मान्छेको गर्नुपर्छ। अब यस ठाउँमा हजुरको तस्बिर टाँगिन्छ।
काजी, अब मेरो हैसियत म्यानेजरको होइन, मालिकको भएको छ।
दुर्योधन बाबु, यो एउटा फ्याक्ट्री हात पर्दैमा तपाईँ पुरै मालिक बनिसक्नुभयो भन्न अलि मिल्दैन। देवेन्द्रको सबै जायजेथा अझै पनि श्रद्धा देवीकै नाममा छ। त्यसैले अर्को निशाना श्रद्धा देवी।
यही कुरा त म पनि सोचिरहेको छु काजी।
यसमा गहिरिएर सोच्नुपर्ने केही कुरा छैन खमित। श्रद्धा देवीको छोरो नाबालक छ, श्रद्धा देवी विधुवी। फेरि श्रद्धा देवीको जवानी त बलेको आगो जस्तो छ। त्यो बच्चालाई आफ्नो नाम दिएर हुन्छ कि श्रद्धा देवीको जवानीलाई सम्पत्तिको साँचो आफ्नो हातमा पारिहाल्नुहोस्। त्यसपछि देवेन्द्रको छोरो हजुरको झड्केलो छोरो।
अहिले भने तिमीले शकुनीको कूटनीतिलाई पनि मात गरिदियौ। मेरो नाम पनि दुर्योधन हो। कौडा खेल्न नजाने पनि पासा खेलेको देखेको छु।
सुनारको 100 चोट, लुहारको एक चोट।
यो कस्तो न्याय हो तिम्रो, कस्तो न्याय हो? कुन जन्मको पापको सजाय दिनुहोस्, तिमीले मलाई बेचै बनायो भगवान।
कसले भन्छ तिमीलाई विधुवी? अरूको लागि तिमी विधुवी भए पनि मेरो लागि तिमी श्रद्धाको फुल हौ।
नीच पापी अधर्मी, जा गइहाल यहाँबाट। म तेरो अनुहार एकछिन पनि हेर्न चाहन्न, जा।
जति दुत्कार्न मन लाग्छ दुत्कार, गाली गर, तर तिमीले यस घरमा ऐश आरामपूर्वक बस्नको लागि यही पापी र अधर्मी के आवश्यकता पर्छ? देवेन्द्रले मेरो स्वास्नीमाथि आँखा नगार्दा हो त न मेरी स्वास्नीमाथि न ऊ नै।
दुर्योधन,
म त तिम्रो भलो चिताएर आएको हुँ। दुई चार दिन दुई चार वर्षको कुरा बेग्लै हो, पुरै जीवन त्यसमाथि यस्तो कलकलाउँदो बर्खाको भेल जस्तो तिम्रो जवानी।
दुर्योधन, अगाडि नबढ, नबढ अगाडि।
तिम्रो यो जवानीलाई त म त लगाउला, तर जब यो छोरो तिम्रो ठुलो हुन्छ त्यतिखेर उसले आफ्नो बाबु हत्यारा हो भनेर थाहा पायो भने
म तेरो केही कुरा सुन्दिनँ, जा गइहाल यहाँबाट।
म जान होइन श्रद्धा, तिमीलाई साँच्ची मराउन आएको हुँ। म तँलाई छाड्न होइन, आफ्नो बनाउन आएको हुँ। आज तँलाई कसैले बचाउन सक्दैन।
ओ त्यहाँ जाँदैछ केटा, भाग्न नपाओस्, फेरि चाँडो।
सब गइसके, अब ढुक्क भए हुन्छ। उठ उठ।
भयो भयो मालिक भयो।
जो हात तिमीलाई पनि उठ्न सक्थ्यो काजी, किन उठेन? थाहा छ तिमीलाई?
थाहा छ मालिक।
थाहा पाएको भए एउटी आइमाई खोज्ने काममा हार खाएर मेरो अगाडि यसरी शिर निहुराएर उभिनु पर्दैन थियो काजी।
अर्को एक मौका पाउँ दुर्योधन बाबु।
तिमीहरूको लापरवाहीले गर्दा मेरो आज बनी बनाउ काम बिग्रियो। काजी, म यस खेलमा अर्को पासा फ्याँक्न चाहन्न। श्रद्धा देवी मेरो जीवनको दस्तावेज हो, दस्तावेज। मलाई कुनै हालतमा पनि श्रद्धा देवी र उसको बच्चा चाहिन्छ।
तिम्रो व्यथा त साँच्चीकै मार्मिक रहेछ बहिनी। मानिसको चोला लिएर जन्मेपछि दुःख र सुख त भोग्नै पर्छ बहिनी। ती दुष्टहरू यहाँसम्म कहिले पनि आउन सक्दैनन्।
त्यसै भनेर सन्तोष लिनु पर्ला दाइ। के गर्ने, विधानलाई टार्न सकिँदैन रहेछ।
हो बहिनी, लडाइँमा मैले खुट्टा गुमाउनु पर्यो। यो टुरीलाई जन्म दिएर श्रीमती बिती। यही छोरीको मुख हेरेर अहिले मैले बाँचिरहनु परेको छ बहिनी। ए म त कुरै कुरामा भुलेछु बहिनी। कृष्णलाई भोग लाग्यो होला।
दाइ, हिजोसम्म तपाईँ एक्लै हुनुहुन्थ्यो, तर आजदेखि तपाईँसँग यो अभागी बहिनी पनि छे। घरको कामको लागि दाइले कुनै पनि दुःख उठाउनु पर्दैन। राधा, हिँड।
बहिनी, यहाँ जे छ त्यसलाई आफ्नै खाने हुन्छ। सुख दिन नसके पनि दुःख अवश्य दिने छैन बहिनी तिमीलाई।
मालिक, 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 नोकरीबाट मैले निक्लाउनु पर्ने त्यत्रो ठुलो अपराध मैले के अरे मालिक?
साँपले विष ओकल्छ भन्ने जान्दा जान्दै म त्यसलाई दुध पिलाएर पाल्न सक्दिनँ। मलाई तेरो आवश्यकता छैन।
चाडबाड नजिक आउँदैछ, मेरो पनि बालबच्चा छन्। वर्षौँदेखि हजुरको नुनको सोझो गरेको यही नाम हो त।
तैँले अहिलेसम्म मेरो होइन देवेन्द्रको सोझो गर्दै आइरहेको थिइस् र अहिले पनि त उसको सोझो गर्न चाहन्छस् भने यहाँ होइन, यमलोकमा गएर गर्नु।
मालिक, यो गरिबमाथि दया होस् मालिक, दया होस्।
मलाई तेरो कुरा सुन्ने फुर्सद छैन। काजी, विराटनगरबाट 5 लाखको ड्राफ्ट आएको छ।
मालिक।
विभिन्न पार्टीहरूलाई माल पठाउने प्रबन्ध गर्नुपर्छ। यसको हिसाब किताब आजैबाट गरिदिनु। म अफिसमा हुँ।
तल फ्याक्ट्रीको अफिसमा गएर बसिराख्ने, म त्यहीँ आउँछु है, जाने अहिले। अब देवेन्द्रका भक्तहरू कोही बाँकी रहेनन्।
विशेष बिनाजु, हजुरले त आज अरू दिनभन्दा ज्यादा पिबक्स्यो नि। रक्सी हजुरले पिए त ठिक छ, तर रक्सीले हजुरलाई पियो भने ठिक हुँदैन नि।
तिम्रो अगाडि रक्सीको नसा त केही होइन।
के बिनाजु?
मलाई रक्सीको होइन, तिम्रो जवानीको मात लागेको छ कल्पना। किन अप्ठ्यारो माने? अब त तिमी यस घरकी मालकिनी भएकी छौ।
भो छोडिदियोस्। हजुरले जहिले पनि यस्तो भनिसिन्छ, मुखले मालिकनी भइस भन्नु र अधिकार दिएर मालिकनी बनाउनुमा फरक हुन्छ बिनाजु।
अब तिमीले धेरै दिन पर्खाउनु पर्दैन कल्पना।
छोड्छोस् न। आन्टी, पिङ्की I. Pinky, Pinky, के हो पिङ्की? पिङ्की, यसरी बेहोस भएर पिङ्की लडेकी पनि 3-4 चोटि भइसक्यो। एकचोटि डाक्टर देखाउनु पनि हो कि?
केही पनि भएको छैन। निन्द्रा लागेर लडेकी होली, लगेर सुताइदेऊ।
दाइ, भोलिदेखि म खेलपुर स्कुलमा पढाउन जाने भएँ। गाउँको स्कुल शिक्षिका रहेनछन्, फेरि मैले पढाउन आउने कुरा गर्दा सबैजना खुसी भए।
म हुँदा हुँदै तिमीहरूले नोकरी गर्नु जरुरी नै छैन भने मान्दिनौ?
होइन दाइ, मान्छेको जुनी लिएर जन्मेपछि कर्म त गर्नै पर्छ। सधैँ दाइमाथि बोझ बन्नु त्यो पनि त राम्रो कुरा होइन नि।
कुरा ठिक्क पार्न तिमीलाई कसले सक्छ?
दाइ पनि आफूलाई चाहिँ कसले भनिदियोस् नि।
दाइ एकैछिन, म तपाईँलाई चिया लिएर आउँछु है।
तिमीले किन बजाएको यो मुरली? ए थाहा पाएँ, बुवाले मेलामा बेच्न ठिक्क पारेको मुरली झिकाबाट खाइदेऊ। नडरालाई भनिरहेको छु, खैले मेरो मुरली। बाटो दिन्न के दिनौ? कृष्ण हेर है, त्यो मुरली नचलाउ। तह भने मान्दैन भनी फुपूलाई भनिदिन्छु। फुपू, फुपू।
के भो राधा, किन कराकी?
हेर्नुहोस् न फुपू, कृष्णले बुवाले मेलामा लग्नुलाई ठिक्क पारेको मुरली सबै जुठो पारिदियो।
पक्लास बदमास, किन झुटो पारे?
होइन आमा, क्या नि?
कुरा बनाउनु पर्दैन तैँले। ल हिँड बाहिर।
खुचिङ खुचिङ।
ल तिमीहरू दुवैजना हिँड त बाहिर। कुकुर बिराला जस्ता मिलेर एक ठाउँमा बस्न त जानेकै छैन। तिमीहरूको मुद्दा त दाइले छिनिदिनुहुन्छ। ल हिँड बाहिर। दाइ चिया लिनुहोस्।
ल्याऊ।
अनि यिनीहरूको मुद्दा पनि छिनिदिनु पर्यो।
के भयो कृष्ण?
पहिला म भन्छु बुवा, कृष्णले सबै मुरली जुठो पारिदियो।
हो कृष्ण, भन, मुरली किन जुठो पार्यो?
अनि नि बुवा,
तँ एकछिन चुप लाग। भन कृष्ण।
मैले जुठो पारेको होइन, मैले बजाउन खोजेको होइन बारी।
छोरी, तिमी कुरै नबुझी बोल्छौ। कृष्णले बाँसुरी जुठो हालेको होइन, बजाउन खोजेको। तिमीहरू अलि सानो छौ, कुरा बुझ्दैनौ। सङ्गीत साधना हो, सङ्गीत बिनाको मानव जीवन व्यर्थ छ। आऊ कृष्ण, आऊ यहाँ बस, आऊ म तिमीलाई बाँसुरी बजाउन सिकाउँछु है। ल ऊ यहाँ फुक त कृष्ण, फुक त, अलि बेसकन फुक न। स्याबास।
पिङ्की, के भयो तँलाई? किन चिच्याएकी त?
आन्टी, आज फेरि मैले त्यो मान्छेलाई देखेँ। को हो त्यो मान्छे? किन त्यो आइमाईलाई मारेको? म किन एउटा कुरा मात्रै देखिरहन्छु?
सपना सपना नै हुन्छ पिङ्की, सपनीमा देखेको कुरामा मन डुलाउनु हुँदैन। तिम्रो त पढ्ने बेला हो यो, पढाइमा ध्यान देऊ। हेर, रात पनि धेरै बितिसक्यो, अब तिमी सुत ल।
जय शिव, जय शम्भो। हे पशुपतिनाथ, मेरो गोपीलाई सद्बुद्धि देऊ। ल हेर, गोपी अहिलेसम्म दोकानमा आएको रहन्छ। यसले घरको काम त सघान सघान, त्यसो दोकानमा बसेर फुल बेचिदिए पनि त हुन्थ्यो। कहाँ मरेछ यो? फेरि आजदेखि कलेज खुल्छ पनि भन्थ्यो। गोपी, ए गोपी, होइन कहाँ मरेछ यो गोपी? ल हेर, यहाँ पो रहेछ। म भनेको अघिदेखि घोक्रो सुकुन्दा करेको छु तँलाई कपी। ए गोपी, गोपी, तैँले आजदेखि पढ्न जानुपर्छ भनेको होइन? यो बाँदरको त साथी पुरै यस्तो त बानी बार पनि बाँदरको जस्तै छ। ए गोपी, गोपी, 50 रुपियाँ दियो भने पढ्न जान्छु भनेको होइन तैँले?
50 रुपियाँ? याहू! अघि नै 50 रुपियाँ दिन्छु भनेको भए सुनिहाल्थेँ नि, यसरी घोक्रो सुक्ने गरी कराउनै पर्दैन थियो।
ल ल ल, के गरेको यो?
खाइदेऊ।
कस्तो बच्चा जस्तो भन्यो नि। ल ल, कलेज पढ्ने भइसक्यो, तेरो त अझै बुद्धि छिरेको छैन, म त दिक्क भइसकेँ।
अब त पैसा पनि पाइयो, अब त बन ठानेर कलेज जानुपर्छ। हे मास्टर, हिँड आइज। वाह।
Hello, hi.
आज तपाईहरूको क्याम्पस जीवनको पहिलो दिन र मेरो पनि अध्यापनको पहिलो दिन। त्यसैले आज म तपाईहरूलाई ह्युमन साइकोलोजी अर्थात् मानव मनोविज्ञानको एउटा इन्ट्रेस्टिङ पक्षको विषयमा व्याख्या गर्दैछु। यसको लागि एउटा सुन्दर मानव आकृतिको चित्र तपाईहरूमध्ये कोही एकले बोर्डमा कोर्नुपर्छ। त्यसैले तपाईँ होइन, तपाईँ थर्ड बेन्च।
म सर?
यस,
सर, मलाई चित्र कोर्नै आउँदैन।
नो प्रब्लम, जस्तो भए पनि हुन्छ। भर्सक तपाईँ जस्तै सुन्दर चित्र कोर्ने कोसिस गर्नुहोस्। म्याडम, यताउति कहीँ हेर्नै पर्दैन, तपाईँले आफ्नो पछाडि हनुमानजीको भन्दा पनि लामो पुच्छर लगाउनु भएको छ। धन्यवाद म्याडम, अब तपाईँ जान सक्नुहुन्छ। यसलाई भन्छन् ऱ्यागिङ।
Oh no!
म पनि तपाईँहरूसँगै पढ्ने विद्यार्थी हुँ। हेलो, कस्तो लाग्यो म्याडम? केटा हो, जाउँ। Hi madam.
क्लासरुममा रेगिङ गर्न लेक्चरर बन्यो, अब के मेरो ड्राइभर बन्ने विचार छ?
ड्राइभर बनेर मेम साहबको घर ज्वाइँ बन्ने विचार छ कि कसो साथी हो?
You idiot!
नामर्द, केटीमाथि हात उठाउँछस्? ए, मर्द भएर आएकोलाई हेर्न।
बाँदर नचाउने हिँडेको होस् भने जा आफ्नो बाटो, यो क्याम्पस हो।
क्याम्पसमा तिमीहरू जस्ता पानी गुन्डा पनि पढ्छन् भन्ने मलाई थाहा थिएन।
त्यसो भए हाम्रो परिचय पनि लिइराख।
क्याम्पसमा तिमीहरू जस्ता गधा पनि पढ्छन् भन्ने मलाई थाहा थिएन। हे मास्टर, यसलाई गिटगिटो भयो, जा पानी ल्याइदे। ए मुख खोल, पानी पी।
पिउँदिन, पिउँदिन।
किन?
तपाईँले पानी पिलाइ पिलाइकन पिट्नुहुन्छ।
आजलाई पिट्दिन, तर फेरि यस्तो हरकत गरिस् भने अस्पताल पुर्याइदिन्छु र अर्को दिन शमशान घाट। लडाइँ झगडासँग मलाई मतलब छैन, तर ग्याङ लिएर लड्न आइस् भने म एक्लै लड्न पनि तयार छु। मेरो नाम गोपी हो, हरामीको खान्न, तर हरामीलाई बाँकी पनि छोड्दिन। त्यसो त म शान्तिप्रिय मान्छे हुँ, बुझिस्? अब भाग यहाँबाट। मास्टर, मास्टर छोड्दे। तपाईँहरू सबै जानुहोस्, बिना टिकटको खेल खतम भयो।
You are a really brave man. I like you.
मलाई भने कि हेर, आफ्नो त नेपालीमा बोल्ने बानी छ, त्यसकारण म अङ्ग्रेजीमा त्यति अभ्यस्त छैन। फेरि आजदेखि मात्र यो क्याम्पसमा पढ्न आएको।
म पनि। ल तिम्रो किताब।
लु पानी। अरे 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 अरे, ओठमा लाली, कानमा फाली, आँखा झाली माली, यस्तो रूप देखेर केटाहरू भुतुक्क नभए के हुन्छन् त? होइन, के नाम हो तिम्रो?
पिङ्की।
पिङ्की, जस्तो मान्छे उस्तै नाम, एकदम अङ्ग्रेजी। हेर, यसपटक त म भएर बच्यो, तर अर्को पटक आफ्नो सुरक्षा आफै गर्न सिक्नु है। मास्टर आइज, माथि आइज, आइज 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 आइज। ल म गएँ है त।
हेर्नुहोस् दुर्योधन बाबु, म सबै सम्पत्ति किन्न तयार छु, तर यसको लागि मलाई पर्फेक्ट डकुमेन्ट चाहिन्छ।
गरिब दासजी, मरेको देवेन्द्रलाई जिउँदो बनाएर उसको हस्ताक्षर ल्याउनु मेरो बसको काम होइन।
फेरि
देवेन्द्र बाबुको मृत्यु भए पनि उहाँको श्रीमती जिउँदै होलिन्। अब त छोरा पनि बालिक भयो होला। हक दाबीको लागि यति धेरै आधार हुँदाहुँदै पनि म त यति ठुलो जोखिम उठाउन सक्दिनँ। जब तपाईँको हातमा पर्फेक्ट डकुमेन्ट पर्छ तब म यो सम्पत्ति किन्न आउनु। हस् त, नमस्कार।
Hi dad.
छोरी, कस्तो भयो त आजको क्याम्पस?
इन्ट्रेस्टिङ. के भन्नु ड्याड, आज चारजना केटाहरूले मलाई रेगिङ गर्न खोज्दै थिए, तर एकजना हिरो आएर तिनीहरूलाई यस्तो पानी पिलाइदियो, अब तिनीहरूले मलाई रेगिङ गर्ने आँटै गर्दैन।
के भन्दैछ छोरी तिमी यो लडाइँ झगडा यस्तो काममा पर्नु हुँदैन, दुश्मन बढ्छ। त्यसै त हाम्रो सम्पत्तिमा।
ओ ड्याड, हजुर त कुरै बुझिबक्सिनु।
छोरी यसो गर न, अहिले तिमी जाऊ, काजीसँग मेरो एउटा जरुरी काम छ। मामला त झन् गम्भीर भएर आयो काजी। श्रद्धा देवी
श्रद्धा देवी अब हाम्रो लागि आकाशको फल बनिसक्यो दुर्योधन बाबु। अब अर्कै कुनै नयाँ पासा फ्याँक्दा नै बेस होला।
पासा फ्याँके पनि कौडा खाने पनि, आखिर हामीहरूलाई एउटै दाउ चाहिन्छ, श्रद्धा। कुनै नयाँ जुक्ति त निकाल्नै पर्छ।
आमै फुपू, तपाईँ स्कुल जान लाग्नु भयो होला होइन? आज म पनि तपाईँसँग स्कुल जान्छु है।
धेरै चेपारो दल्नु पर्दैन तैँले। पढ्नु मन छ भने घरमा गएर पढ। सानो बालक जस्तो गुलेली र मट्याङ्ग्रा लिएर के भन्छन् मान्छेहरूले राधा?
फुपू, पढ्नु पनि भन्ने, पढ्न जान्छु भन्दा पनि नदिने।
थाहा छ फुपू, म अहिले तेरो केही कुरा सुन्दिनँ राधा, मलाई स्कुल जान हतार भइसक्यो। अनि खुरुक्क घरमा गएर पढेर बस। सुन राधा, म फर्कँदा त बसेर पढेकी रहेन रहेछस् भनेदेखि अनि मैले जानेकी छु। बाँसको लिङ्गो जत्री भइसकी, बुद्धि भने अझै छिपेको छैन।
आज तिम्रो निशाना लागेन जस्तो छ नि। खै अट, मेरो सुर बिग्रन्छ।
बिग्रिन्छ भने बिग्रियो, तिमीले पनि त मेरो स्वर बिगारेको छौ। पालोको पाइचो।
ल ल ल ल ल, के गरी कि यो मान्छेले देख्यो भने के भन्लान्? उठ भने।
कसैले देख्यो भने भन्लान् कृष्णलीला चलिरहेछ। मेरो स्वर नबनेसम्म म त तिम्रो काखबाट उठ्दिनँ।
ओहो, मैले तिम्रो कुन सुर बिगारिदिएँ भन त?
हेर न भूत बच्चाको, म तिम्रो प्रत्येक सुर ध्यान दिएर सुन्छु, हेर्छु, तर तिमी भने मलाई फुटेको आँखाले पनि हेर्दैनौ। आज बल्ल बल्ल मौका मिलेको छ। आज त तिमीले मेरो मनको कुरा सुन्नै पर्छ।
फेरि त्यो केटाकेटी कुरा, म तिम्रो के पनि सुन्दिनँ, जाऊ।
गइन भने
म आमालाई भनिदिन्छु। किन हाँसे कि बाउलाई नि कहीँ कि?
बुद्धु, फुपू त अघि नै स्कुल गइसक्नुभयो। अनि थाहा छ, उहाँले मलाई पढेर बस भन्नुभएको छ। तिमी मलाई पढाउँछौ होइन प्रेमको पाठ?
पढ्दिनँ पढ्दिनँ पढ्दिनँ। आजदेखि म पढ्न पनि जान्न र तिम्रो दोकानमा पनि बस्दिनँ। जेमा लाग्छ त्यही गर। पहिले चाहिँ पढ्न जाऊ छोरा, पढ्न जाऊ भने पनि पढ्न पठायो। आज चाहिँ किताब किन्ने पैसा देऊ छैन, लुगा किन्ने पैसा देऊ छैन।
ए गोपी, यसरी अगाडि नगर्न त। धेरै निम्ति दिन रात केही नभनी यो बुढो हड्डी घोटिरहेछु म।
घोट्यौ मेरो लागि। आज तिम्रो कुरामा नलागेर राजनीतिमा लागेको भए न तिमीले यो दोकान थाप्नु पर्थ्यो, न मैले तिम्रो कुचो खानु पर्थ्यो। बुझ्यौ? आज म राजनीतिमा लागेको भए एउटा ठुलो मन्त्री भइसकेका हुन्थे। यहाँका सब फुलमालाहरू मेरो गलामा हुन्थ्यो, मेरो अघि पछि मान्छेका ताती हुन्थे।
अहिले पनि त केमा कम छस् र? पशुपतिका बाँदर भिख माग्ने रात दिन तेरो पछि लागेका छँदैछन् नि। दादागिरी गर्न बदमासी गर्न तँलाई कसैले जित्न सक्ने होइन। मैले तेरो पाउरा छैन भनेर कहाँ भनेकी छु र?
त्यति पौरख पनि मैले आफै गरेँ भन न।
तेरो बुद्धिको बिर्को पनि तैँले उग्रने हो। पशुपतिनाथको शरणमा बस्न पाएको छस्, शुद्ध पवित्र मनले यसो पूजा अर्चना गरे पनि त तेरो बुद्धि सपन्थ्यो भनेको पटक्कै मान्दैन यो त।
हो भो, योभन्दा बढी बुद्धि सपारेर तिमी जस्तो जिन्दगीभर फुल बेच्ने बन्नु छैन मलाई। पैसा दिन्छौ कि म?
लली, यो रुपियाँ लिएर तुरुन्त कलेज गइहाल। मलाई तेरो भाषण सुनिरहनु छैन अब, बुझिस्? ल, तँलाई पनि चाहियो, लैजा।
ए मास्टर, यहाँले यहाँले ले।
ए म मरे, म बर्बाद भएँ, मेरो सर्वस्व गयो। लौ न लौ न, म के गरौँ? हे भगवान, यो तिमीले के गर्यौ? हे भगवान, यो तपाईँले के गर्नुभयो? अनि तपाईँले के गर्नुभएको यस्तो?
के भयो, किन यस्तो बिलाउन गइरहेको?
उल्टै पो के भयो अरे? आफैले मेरो सर्वस्व गरिदिनु भयो उल्टै।
होइन के भयो भाइ, भन त।
तपाईँ पक्कै पनि अन्लो त हुनुहुन्न नि। देख्नु भएन तपाईँको कारले मेरो सुनसरी किचेको। म बर्बाद भएँ, म बर्बाद भएँ, मेरो सुनसरीभरि।
एउटा जाबो कुखुरीमा त यसरी अलाप बिलाप गरी रुनु कराउनु पर्छ त?
तपाईँको लागि चाहिँ अब होला, मेरो लागि त श्री सम्पत्ति नै त्यही कुखुरी हो। लौ न लौ न, मलाई घिटघिटी भयो।
भइहाल्यो, चुप लाग। ल ल्याऊ।
100 रुपियाँ? मेरो यतिका अन्डा दिने कुखुरीको दाम खालि 100 रुपियाँ। 100 रुपियाँमा त त्यसले आज खाएको दाना पनि आउँदैन।
100 रुपियाँ पनि बढी दिएँ, यस्तो बढी कुखुरी त सुन्दारामा 80 रुपियाँमा पाइन्छ।
ए हजुरले पो पाउनुहुन्छ, म कहाँ पाउँछु? मेरो त्यो पोथीले 15-20वटा चल्ला काट्ने थियो, त्यो चल्ला बेच्दाखेरि। ए हजुर, म बर्बाद भएँ हजुर, मलाई बचाउनुहोस् हजुर।
अरे साउजी, कारमा आउनु भएको छ, कमसेकम आफ्नो नभए पनि कारको त इज्जत गर्नुहोस्।
तर भाइ।
ए साउजी, तपाईँले पैसा नदिएसम्म यसले छाड्दैन। अहिलेसम्म त कुखुराको मोल मात्र मागिरहेछ, एकछिनपछि आँसुको मोल पनि माग्नेछ। बिना सित्ती आफ्नो इज्जत किन फाल्नुहुन्छ? दिइदिनुहोस् यसलाई पैसा।
हो, 500 रुपियाँ दिनुहोस्। यो ल्याऊ।
ए कलाकार, अब नाटक बन्द गर, तेरो कारवाला गयो। ल
आज कमाइ त साह्रै राम्रो भयो गुरुजी।
फेरि यो कमाइ सबै आफै हसुर्ने होइन नि, यहाँको दिनदुखीहरूलाई पनि बाँड्ने, बुझिस्? म क्याम्पस गएँ। ए मास्टर।
पृथ्वीनारायण शाहले नेपाल खाल्टोमा आक्रमण गर्नुभन्दा अगाडि त्यहाँ मल्ल राजाहरूले राज्य गर्दथे। त्यसबेला मल्ल राजाहरूले वास्तुकलामा निकै नै विकास गरेको पाइन्छ। जस्तै तपाईँलाई पढ्न मन छैन जस्तो छ। Last bench, you.
म सर?
Yes, you पढ्न मन छैन भने बाहिर जान सक्नुहुन्छ। फेरि यो बाँदर यहाँ कसरी आयो? कसरी आयो यहाँ?
मैले ल्याएको सर, यो मेरो साथी हो, यो पनि यहाँ पढ्छ।
म यहाँ पशुलाई पढाउन आएको होइन। मान्छे पढ्ने ठाउँमा पशु लिएर आउने तपाईँको अलिकति पनि सेन्स छैन।
सर, यो पशु होइन, यसले मान्छेको कुरा सबै बुझ्छ। अनि एउटा कुरा सर, तपाईँ पशुपतिनाथको दर्शन गर्न जानुहुन्छ कि हुन्न?
म जान्छु।
सरलाई थाहै हुनुपर्छ, हाम्रो देशलाई पशुपतिनाथको देश भनिन्छ। पशुपतिनाथका गण अर्थात् सेना बाँदर हुन्।
You mean?
एकछिन सर, कुरा अझ बाँकी नै छ। अस्ति सरले पढाउँदाखेरि बाँदरहरू हाम्रो पुर्खा भन्नुहुन्थ्यो, त्यो कुरा साँचो हो कि होइन सर?
हो भनेको थिएँ।
अब त्यसो हो भने हामीलाई मान्छे भन्ने, बाँदरलाई पशु भन्ने, त्यो कसरी मिल्यो र सर? फेरि यहाँ दुई चारजना लात हान्ने गधाहरू पनि पढिरहेका छन् भने बाँदरले पढ्न किन नहुने?
गोपीले ठिक भन्यो सर, हाम्रो पुर्खा बाँदर भएपछि हामी सबै बाँदर नै भयो। त्यसैले यो बाँदरलाई पनि सरले पढाउनै पर्छ।
तपाईँहरू चुप लाग्नुहोस्, म यहाँ तपाईँहरूसँग बहस गर्न आएको होइन।
तर सर।
नो आर्गुमेन्ट। कि बाँदरलाई बाहिर पठाउनुहोस् कि आफै बाहिर जानुहोस्।
ठिक छ सर, म नै गइदिन्छु। हेडमास्टर, यो गधा पढ्ने ठाउँ हो रे, तँ जस्तो बाँदर पढ्ने ठाउँ होइन।
गोपी, गोपी।
पुरानो रोग बल्झेको मात्रै हो। मैले लेखिदिएको औषधि खुवाउँदै गर्नुहोला। म फेरि एक हप्तापछि जाँच्न आउँछु। त्यो एउटा एन्टिबायोटिक औषधि यो गाउँमा पाइँदैन, सहरबाट ल्याउनु होला।
डाक्टर साहब,
त्यस्तो चिन्ता लिनुपर्ने केही छैन, तर आराम भने लामो समयसम्म गर्नुपर्छ। ल म गएँ।
आमा, मेरो रिजल्ट त निस्किएछ, म पास भएँ, मलाई आशीर्वाद दिनुहोस्।
ठुलो मानिस बनिस् बाबु।
बाबु, तैँले भोलि बिहान औषधि लिन सहर जानुपर्ने भयो।
मेरो कारणले तिमीले दुःख पाउने भयो। म थला परेकाले कृष्णले कलेज पढ्ने कुरा पनि कुरै मात्र भयो।
आगो साल पढिहाल्छ नि दाइ, उमेर बितेको छैन। बरु कृष्ण
आमा,
त सहर पहिलो पटक जाँदैछस्, पशुपतिनाथको दर्शन गर्न नबिर्सिनु बाबु। जे भए पनि हामी दुखीको आराध्य देवता तिनै नै हुन्।
हस् आमा। हे बालक, अगर भगवान पशुपतिनाथ को 16 सोमवार तक दूध चढ़ाओगे तो बाबा तुम्हारे सारे संकट को दूर कर देंगे।
धन्य हो प्रभु, धन्य हो, तपाईँ महान हुनुहुन्छ। तपाईँले मेरो भूत भविष्य वर्तमान सब दुरुस्तै बताइदिनु भयो। प्रभु, तपाईँको दर्शन पाएर मैले अर्को जन्मको पनि पुण्य कमाएँ। प्रभु, मलाई आशीर्वाद दिनुहोस्, म तपाईँको छत्र छायामा बाँच्न चाहन्छु।
रिच्छे, तिमी?
आम्मै, तपाईँ यहाँलाई चिन्नुहुन्न? यहाँ त ठुलो तपस्वी महात्मा रामस्वामी भक्तिदास 108 बाला सूर्यदेव हुनुहुन्छ। यहाँले त 50 वर्षमा वृन्दावनमा तपस्या गर्नुभएको छ, बुझ्नुभयो?
दर्शन महाराज।
सौभाग्यवती भव, सौभाग्यवती भव।
अनि तिम्रो गुरु खै त?
त्यही त, गुरु त यहाँ महाराजको दर्शन गरेर यहीँ आउँछु भन्नु। सुन्दर बागडाला कालडाला सब ठाउँका मानिसहरू आएर आफ्नो हात देखाएर भूत भविष्य वर्तमान सब जानेर गइसके। तर हाम्रो गुरु चाहिँ अभागी पर्नुभयो, अहिलेसम्म आउनु भएन। गुरु महाराजको एकदम वाक्य चाहिँ ठ्याक्कै पुग्छ। उहाँ प्रतापी र एकदम तेजस्वी हुनुहुन्छ। उहाँको बोली त ब्रह्म वाक्य जतिकै छ।
स्वामी,
हाम्रो पनि हात हेरिदिनुहोस् न।
बालिके, एक एक करके हाथ दिखाओ। वाह, क्या रेखाएं हैं। लड़की बहुत भाग्यशाली है, किंतु मां की ममता से वंचित हो, फिर भी सुखी हो। लेकिन आजकल तुम कुछ चिंता में हो।
कस्तो चिन्ता महात्मा?
ये कुछ प्रेमजाल के उलझन में फंसी हुई है। हाँ, प्रेमजाल। और जिस लड़के से ये प्यार करती है, आत्मा से करती है।
महात्मा, त्यो केटाको बारेमा पनि केही भनिदिनुहोस् न।
मोरी त।
बालिके, वो भी बताइदिन्छु म। दूसरा हाथ दिखाओ। हाँ, वो लड़का जिसे ये प्रेम करती है थोड़ा अक्खड़ बुद्धि का है, जिसे नेपाली में अल्लरे कहते हैं, मगर वो बागमती जैसा स्वच्छ, निर्मल व पवित्र है। उसका राशि कुंभ राशि है। उसको नाम श अथवा ग अक्षरबाट सुरु हुन्छ।
ग गोपी।
मोरी देख्यौ, पोल खोल्यो अनि भागी।
कल्याणमस्तु, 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 कल्याणमस्तु। मास्टर आइज।
के गरेको तैँले यो? आज मेरी पिङ्की अति खुसी देखिन्छ। के भयो? जाँचमा पास भए?
होइन।
त्यसो भए चुट्टा पर्यो।
त्यो पनि होइन।
त्यसो भए उही हिरोले एउटा भिलेनको बङ्गरा झारे जस्तो छ। अनि हाम्री हिरोइन
मिल्लेन मिल्लेन। म भनौँ,
भन्।
आज एउटा महात्माले मेरो मनको कुरा भनिदियो।
के रे, मनको कुरा कस्तो?
यही कि गोपीलाई म माया गर्छु। रियली आन्टी, म गोपीलाई माया गर्छु। म गोपीलाई माया गर्छु। I love Gopi, I love Gopi.
लैजानुस् ताजा ताजा फुल, टपरीको 3 रुपियाँ, मात्र 3 रुपियाँ। लाउनुहोस्, लाउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, एकदम सस्तो सस्तो फुल लिएर भगवानको दर्शन गर्न जानुहोस्। मात्र टपरीको 3 रुपियाँ। लाउनुहोस्, आउनुहोस्, जुत्ता पनि यही पुकारे हुन्छ। डेली तपाईँले जहीँ जे भने त्यही फुल पाइन्छ। लाउनुहोस्।
अहिले म के देख्दैछु?
खै एक टपरी फुल देऊ त।
होइन, मेरो छोरो पशुपतिनाथको दर्शन गर्ने आज पश्चिमबाट घाम झिल्क्यो कि क्या हो?
खै फुल दिनुहोस् त।
हे पशुपतिनाथ, धन्य छौ तिमी। मेरो गोपीलाई सधैँभरि यस्तै सद्बुद्धि देऊ।
बुद्धि भएको मान्छेले यस्तो तल्लो स्तरको कुरा कहिले पनि गर्दैन। यहाँ सबले देखेको छन् तपाईँको गाडीले यो बुढो मान्छेलाई ठक्कर दिएको। आफ्नो बाबु सामान मान्छेसँग माफी माग्नु त कहाँ छ कहाँ, उल्टो तपाईँ गाली गर्दै हुनुहुन्छ।
यस्तो घिनलाग्दो मान्छेसँग मैले माफी माग्ने? लियो पैसा, कहीँ चोट लागेको रहेछ भने औषधि किनिदिनु।
ओ हजुर, पैसाको धाक नदिनुहोस् यहाँ। हामी गरिब छौँ तर बेइज्जती छैनौँ। तपाईँको पैसा तपाईँसँगै राख्नुहोस् र अर्को कुरा याद राख्नुहोस्, घिन लाग्दा र टिस लाग्दाको भेदभाव तपाईँको महलमा होला, भगवानको क्षेत्रमा हुँदैन। म तपाईँलाई इज्जत साथ भन्दैछु, उसँग माफ माग्नुहुन्छ कि म तपाईँलाई घिन लाग्दो र टिस लाग्दोको परिचय दिउँ?
ए लाउके भएर त मलाई सिकाउन आएको, चिनेको छस् म को हुँ?
तपाईँको क्षुद्र व्यवहारबाट मैले तपाईँको परिचय पाइसकेँ हजुर।
अझै बढी बोल्छस्? बोलाऊ पुलिसलाई।
जसलाई बोलाए पनि माफी नमागिकन म तपाईँलाई एक पाइला छोड्दिनँ।
माग्दिनँ म माफी। के गर्छस् त?
तपाईँलाई देखाउनै पर्यो। रिठे,
यस गुरु,
सिग्नल they. गरिबलाई नहेप्नुहोस् हजुर। यदि गरिबहरू आफ्नो अस्तित्वको लडाइँ लड्न सङ्गठित भयो भने धनीहरूको अस्तित्व यसै गरी नाङ्गिन्छ। तपाईँलाई त थाहै होला, हाम्रो मुलुकमा धनीको भन्दा गरिबको जनसङ्ख्या धेरै छ।
म तँलाई छाड्दिनँ।
मानिस ठुलो मनले हुन्छ, कामले हुन्छ, जातले हुँदैन। मानिस चाहे धनी होस्, चाहे गरिब होस्, चाहे त्यो तल्लो जातको होस्, चाहे त्यो माथिल्लो जातको, मानिस सबै बराबर नै हुन्छ। जो मान्छे सहयोगी हुन्छ, जसले अर्काको दुःख सुखमा साथ दिन्छ, त्यही मान्छे नै ठुलो हुन्छ। अब त तिमीहरूले बुझ्यौ? त्यसो भए म तिमीहरूलाई हिजो पढाएको बिरबलको पाठ सोध्छु, सबैले पढेर आएका छौ? अन्जु, तिमी भन, बिरबलको खिचडी कस्तो थियो?
बिरबलको खिचडी कृष्णले बजाएको बाँसुरी जस्तो थियो।
राधा, तँलाई यहाँ कसले आउनु भन्यो?
तपाईँले नै पढ्नु भन्नु भएन, पढ्न आएकी नि।
यो प्राइमरी स्कुल हो, यहाँ ससाना भाइ बहिनीहरू पढ्छन्।
फुपू, म पनि सानै त छु नि।
अझै बोल्छिस्? जान्छस् कि तँलाई छडिहाल्नु?
प्राइमरी स्कुल हो, यहाँ ससाना भाइ बहिनीहरू पढ्छन्। पढ पनि भन्ने, पढ्न आउँदाखेरि पढ्न पनि नदिने। आमै आमै, मेटरी पढेको मान्छेले यसरी काम गर्ने हो? कति काम गरिरहेको, एकछिन त मिठा मिठा कुराहरू गर।
तिमी जस्तो छडौली भए मलाई पनि कुरा गर्न आउँथ्यो होला। खै छाडा बाँदर्नी।
बाँदर्नी? तिमीले मलाई बाँदर्नी भने? आमै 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 आमै, फेरि भन, फेरि भन बाँदर्नी।
भन्छु भन्छु, बाँदर्नी डल्ली न्याप्टी। जाऊ उता।
आया फुच्चा, अर्काको त ज्यान नै होइन जस्तो कसरी दगलेको। हेर घाउ पनि भएछ। माया नभएको निष्ठुरी।
तिमी जस्तीलाई माया गर्नुभन्दा तल्लो गाउँको कालीलाई माया गर्नु राम्रो। जाऊ।
के रे? आमै आमै आमै, कालीलाई माया गर्ने रे? तिमी मलाई माया गर्दैनौ?
गर्दिन।
सत्य
सत्य सत्य सत्य।
पक्न, तिम्रो सब कुरा भरे फुपूलाई नभनी कहाँ छोड्छु र? पापी निष्ठुरी, आजदेखि म तिमीसँग बोल्दै बोल्दिनँ। तु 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 कट्टी
कट्टी कट्टी कट्टी।
राजु, ए राजु, यो चिठी उमेशले पठाएको रे। अनि ऊ चाहिँ किन भेट्न नआएको रे? उसलाई नभेट्दा मलाई कस्तो छटपटी हुन्छ। यसमा लेखेको छ। ठिक छ ठिक छ, म अहिले पढ्नुला। उसलाई भनिदिनु म भरे चौतारीमा भेट्छु रे है। अब तिमी जाऊ राजु। राजु राजु, उसले भरे मलाई भेट्न आएन भने म एकदम रिसाउँछु भनिदिनु। अनि मैले धेरै माया गरेको छु पनि भनिदेऊ है।
राधा, यो के चाला हो तिम्रो? हुँदा हुँदा गाउँका आवारा केटाहरूसँग पनि भेट्ने समय मिलाउन थाल्यो होइन?
म जेसुकै गरेर हिँडु, तिमीलाई के को खाँचो?
खाँचो छ र त भन्दैछु नि। खैल्यौ त्यो चिठी?
आमै आमै आमै, आफ्नो मायालुले लेखेको चिठी म किन दिन्छु तिमीलाई? हँ, अघि त खुब त्यो कालीलाई माया गर्छु भन्दैछौ नि, जाऊ न आफ्नै कालीसँग, किन आएको यहाँ जडे?
राधा,
खप्की खाने म तिम्रो दासी होइन, बुझ्यौ? जति आफ्नो बुद्धि छैन त्यति नै अर्कालाई गाली पो गर्दो रहेछ है। पानी मरुवा, आजसम्म मैले तिमी जस्तो कायर देखेकी छैन।
राधा, अब बढी बोल्यो भने म तिम्रो जिब्रो थुतिदिन्छु।
कृष्ण, तैँले राधालाई हात छोड्ने आँट कसरी गरिस्? के गरी यसले?
के गरिन त्यो भन्नुहोस् न। गाउँका आवारा केटासँग समय मिलाएर चिठी लेख्ने भइसके कि नपत्ता यसलाई सोध्नुहोस्। भर्खरै तल गाउँको राजुले खैकुन्नी कसको चिठी ल्याएर दिएको छ।
हो राधा, खै ल्याउ त्यो चिठी। ल्याउ भनेको सुनिलौ। छोरा, राधालाई मैले तैँले भन्दा राम्ररी बुझेकी छु। उसले यस्तो काम गर्न सक्दैन। ला पढ, कसले लेखेको रहेछ?
नाइ, तपाईँ आफै पढ्नुहोस् न।
कुरुक्क पढ भनेको। भन, के लेखेको रहेछ?
म कृष्णलाई माया गर्छु फुफू, अनि कृष्णलाई सम्झाइदिनु मसँग झगडा नगर्नु भनेर। राधा।
छोरा, तँलाई थाहा हुनुपर्छ बाबु, राधा तेरो पूजा गर्छे, तँलाई माया गर्छे। त आफ्नो आत्मासित सोध, के त उसलाई माया गर्दैनस्?
गर्छु,
माया गर्छस् भने राधालाई त यसरी किन दुःख दिन्छस् छोरा?
किनकि म उसको जीवन बर्बाद गर्न चाहन्न। के जीवन छ हाम्रो? न बाँसको ठेगाना छ न घाँसको। हाम्रो जीवनको कुनै आदर्श नै छैन। हामी गरिब छौँ र उसलाई पनि गरिबीको जिन्दगी जिउन म बाध्य गराउन चाहन्न। म चाहन्छु कि उसको बिहा कहीँ ठुलो ठाउँमा होस्।
होइन छोरा, हामी गरिब छैनौँ। कसले भन्छ हामी गरिब छौँ? माया गर्नेहरूको लागि सबभन्दा ठुलो सम्पत्ति नै विश्वास हो छोरा, विश्वास। यो मेरो र राधाको विश्वास होस् लाटा, होस्।
बहिनी, तिमीले अतीतका कुरा बताएदेखि कृष्ण भावुक बन्न थालिरहेछ। जाऊ, सम्झाएर लिएर आऊ।
छोरा, मलाई थाहा छ तेरो आत्मामा वेदनाको आगो बलिरहेछ।
आमा, आमा,
छोरा, भगवानले मलाई त जस्तो सन्तान दिएका छन्, त्योभन्दा ठुलो सम्पत्ति मेरो लागि के हुन सक्छ र? तेरो खुसी नै मेरो सुख, सम्पत्ति सब चिज हो छोरा, सब चिज हो।
मालिक, मालिक, आज म यस्तो नयाँ कुटनीति लिएर आएको छु हजुरसँग। अब हजुरले त्यो श्रद्धा देवी र त्यसको छोरोलाई बिर्से हुन्छ।
बिर्से हुन्छ? कस्तो कुटनीति लिएर आयो काजी?
म भोलि नै हजुरको अगाडि नक्कली श्रद्धा र त्यसको छोरोलाई हाजिर गराउँछु। त्यसपछि वास्तविक मालिकको हस्ताक्षर बिना रोकिएको हाम्रो पेमेन्ट हामीले पाउनेछौँ।
काजी, बन्द गर तिम्रो यो नपुंसक भाषण। अब त तिमी पनि बुढो भए जस्तो छौ। पासा त खुब खेल्थे, कुनै दाउ लगाउन सकेन। नक्कली मालिक खडा गर्दाको परिणाम के हुन्छ थाहा छ? तिमीले मलाई सिधै जेल पुर्याउने बाटो लिएर आयो। तिम्रो यो अलक्षिणी अनुहार मेरो अगाडि नदेखाऊ।
म के चाहन्छु थाहा पाए होला।
श्रद्धा र उसको छोरो जिउँदो छन् भने हस्ताक्षर, नभए मरेको प्रमाण।
त्यो पनि नल्याए
मेरो आत्महत्याको समाचार हजुरले पक्कै पनि सुन्न पाउनुहुनेछ।
अरे master, I love you Gopi.
के भयो काजी?
खै के भयो के भयो हजुर, स्टार्टै हुँदैन। म हेर्छु हजुर।